यो इतिहास चाहिँ जसले जसले जित्यो उसले उसले इतिहास लेख्ने हो कि। यो राजा महाराजाहरूको कहानी हामीले किन सुन्छौँ भन्यो भने यिनीहरूले इतिहास बनाए नि त। अनि यिनीहरूलाई हामीले सेल्युट किन गर्छौँ भनेदेखि यिनीहरूले आर्जेको बनाइदिएको देशमा चाहिँ हामी बस्यौँ होइन, अरू ठाउँमा पनि त्यस्तै भयो। अब यो जस्तो अकबर बिरबलको कहानीहरू तपाईँले सुन्नुभयो होला होइन, अब जयवीरका कहानीहरू सुन्नुभयो होला, महाराणा प्रतापको कहानीहरू सुन्नुभयो होला होइन। यिनीहरूको सोखहरू चाहिँ अलिकति अरूभन्दा पृथक हुन्छ क्या, अलिकति ठुलै हुन्छ। यो राजा महाराजाहरूको चाहिँ सोखहरू बडो खास किसिमको हुन्छ होइन। यस्तै खास किसिमको हुने एउटा कहानी सुनाउँछु। दुबईको एकजना राजाको राजकुमारको होइन, उसको श्रीमतीलाई चाहिँ के भएछ भनेदेखि म चाहिँ यो पब्लिक प्लेसभन्दा पनि बिक्नी लगाएर हिँड्न मन लाग्यो मलाई, के गर्ने होला भनेर अब मन लाग्यो। अब जहीँ तहीँ गएर घुम्यो भने फेरि पत्रकारले फोटो खिचेर छाप्देला भनेर उसले आफ्नो श्रीमानलाई प्रस्ताव राखी चाहिँ होइन। यो फ्रान्स क्रान्तिमा पनि सुरु हुन्छ है, महारानीले कसरी चाहिँ जनताहरू सोत्तर भएको थियो तर राजा महाराजहरू चाहिँ पुरा भोज भतरमा मस्त गरेर बसेको थियो होइन। एउटा चाहिँ मुरली बजाएर बसेको कहानी पनि छ, त्यो पनि इन्ट्रेस्टिङ छ। अनि बुद्ध, अब म रिसेन्टमा आउँछु तपाईँलाई। त्यसपछि सुल्तानले के गर्यो भन्दाखेरि ओहो श्रीमतीले भनिन् केही न केही त गर्नु पऱ्यो भनेर चाहिँ उसले चाहिँ 50 मिलियन डलरमा एउटा बिचै किनिदियो क्या, समुद्री तटै किनेर श्रीमतीलाई ल सेयर गर यो समुद्री तटमा तिमी र म मात्रै भनेर। उनीहरूको सोख हुन्छ नि, ख्वाब हुन्छ नि, एक्सट्रिमली हाई हुन्छ क्या, सामान्य जनताको भन्दा धेरै माथि हुन्छ। त्यही भएर हामीले विचार गर्नुपर्छ भनेको मैले बेला बेलामा राजाको बारेमा मैले कुरा गर्दाखेरि विचार गर्नुपर्छ भनेर लेखिरहेको हुन्छु नि। सो that's the reason, उनीहरूको सोच ख्वाब सामान्य जनताको भन्दा धेरै माथि हुन्छ र त्यो माथि त्यो ख्वाब पुरा गर्नको लागि अब के के गर्नुपर्छ त्यो सबै गर्छन् उनीहरूले।